पानको पात कुखुराको मासु बिना खान्न है धानको भात भन्छन् अनि।
यो चाहिँ टाउको हो के, मिठो हुन्छ अरे यसको। यसलाई चाहिँ म लिँदैछु त आज।
अहिले हिजो त भर्खर आएर।
आमा पार्टीहरू चाहिँ सुँगुरलाई जारो गर्दैछन्।
आमापाटी होइन, यो चाहिँ को हो तेरो?
आमा पार्टीहरू भनौँ न, अब समग्रमा मिलाएर भन्दाखेरि आमा पार्टी मेरो बहिनी छोरीहरू।
अरे के भिडियो गर्छस्?
भएन काका चराई
गलत। सब फेसबुक जाँदा त्यो के लाउँछ, कोदालो खनेको रक्सी चारखा ल्याउँछ त।
अनि खानुहुन्छ त नखानु न यो। आज हामी फिट्छौँ।
कहाँ भिड्छ त, के त भनेको माने।
1 2 3 4 5 6 7 8 9 10 11 भाग, 11 भाग रहेछ। ल ठिक छ, भइगयो यस्तै होइन। अब यो पाइपमा अहिले उता गइरहेछ पानी, अब यसमा जोडेपछि हाम्रोतिर जान्छ क्या। अब हाम्रोतिर पानी हाल्नु पऱ्यो नि त होइन। अस्तिको मोजाहरूमा चाहिँ एउटा थियो, आजको कोदोको मोजाहरूमा चाहिँ दुईटा छ है त। आज हाम्रो एक
घाँटी खुलेर दुम्स्यो भने त दुईटा खानु पाउनु हो।
त। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म हजुरहरूसँग जोडिनको लागि युट्युब च्यानलमा ब्याक भइसकेको छु। अब भने म आज कहाँ छु त? आज म आफ्नै कटेजमा छु। कटेजमा को आइपुगेको छ आज भन्दाखेरिमा हाम्रै दाईहरू आइपुग्नु भएको छ। यहाँनिर चाहिँ अब रोड सफा गर्दै हुनुहुन्छ नि त नाली। अनि चट्ट लाएर चट्ट आजदेखि चाहिँ हाम्रो रोड सफा हुँदैछ वरिपरि भनौँ, सरसफाइ कार्यक्रम रहँदैछ। अब सरसफाइ कार्यक्रम के भन्नु, तल पाकिरहन्छ भनौँ न। अब टक्क जोर भए भएर चाहिँ यहाँनिर मस्त नाली सफा हुँदैछ। झारसार उखेल्ने एकजना, टक्क एकजना भर्ने, अनि फेरि झार उखेल्ने मान्छेले चाहिँ यसलाई सट्ट लगाएर त्यहाँ घोप्टाउने, यस्तै कार्यक्रम हुँदैछ। कस्तो लागिरहेछ? कति दिन भयो तपाईँहरूले गरेको?
हामीले गरेको 2 महिना हुन लाग्यो।
2 महिना हुन लाग्यो?
हजुर।
ल ठिक छ। कस्तो मजा लागिरहेछ काम गर्दा? तर मजै हुन्छ यतिको आनन्दले गएर होइन, बस्ने चाहिँ होइन,
काम गराइ होइन, हामी ठगेर काम गरिँदैन, गरिन्छ। बिसाउने बेला बिसाइन्छ, खाजा खाने बेलामा खाइन्छ। अब जस्तो त ए बिसाउ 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 भनिराखिँदैन, काम गर्ने हो, बिसाउने हो।
काम गर्ने बेलामा ठेकदार ठग्नु भएन है,
ठेकदार ठगिँदैन हामी।
च्याट्ट ल गाडी कुदो है, गाडी कुदो, साइड प्लिज, साइड दिनु पऱ्यो, हुर्काउनु पऱ्यो यहाँबाट उता। ल ठिक छ। केन्द्रीय लाइसेन्स प्राप्त रहेछ, मलाई थाहा भइसक्यो। आजको भिडियोमा चाहिँ यसरी नै हामी सुरुवात गर्दैछौँ। सो अब हुने आजको दिनमा के के हुन्छ त, के हुन्छ, जे हुन्छ त्यही हुन्छ है त। बा गीत गाउनु नि त एउटा गीत।
हजुर, गीत बुढा दाइले हिर्काउँछ।
किन हिर्काउँछ?
हिर्काउँछ।
ल गीत गाउनु त।
पानको पात कुखुराको मासु बिना खान्न है धानको भात भन्छन् अनि।
अरू?
पानको पात कुखुराको मासु बिना खान्न है धानको भात भन्छन् अनि।
अर्को?
अब पानको पात चाहिँ दिल्ली खान्छ, पानको पात चाहिँ त्यो गुलियो लाएर नि, गुलियो लाउँछ के लाउँछ पानको पातमा, अब त्यो पानको पात चाहिँ दिल्ली खान्छ, रामकुमार खाँदैन।
अर्को गीत आउनु अब, अर्को।
अर्को? अर्को परलाल।
गीत के गीत?
परलालको बाउ मर कहाँ गएर
हो गीत। अर्को गीत गाउनु, अर्को गीत के गीत, अर्को गीत गाउनु न।
गीत गाउन जान्दिनँ।
पहिले पहिलेको पुरानो गीत गाउनु न।
पहिले पहिलेको पुरानो आउँदैन, भोपाले छ काइँडो।
ल ठिक छ। बाले एउटा गीत गाएर सुनाइदिनु भयो, यसैमा खुसी मानौँ।
म चाहिँ यहाँ के लिन आएको भने चामल लिन आएको।
पाइन्छ है।
ठिक छ है, ठिक छ, काम गराइ ठिक छ, मलाई मन पर्यो है। कसलाई मन पर्यो गाइस यो काम गराइ? मन पर्नेले यसो कमेन्टमा भन्नु होला। होइन, गरिरहन्छ यो अहिले देखाउनुको लागि भिडियोको लागि मात्रै चाहिँ होइन कि यो गरिरहेकै हुन्छ। अब 2 महिना भइसक्यो काम गरेको, यति गरिरहेको देखिरहेको छु मैले चाहिँ होइन। अब यति भएपछि यो सडकमा जागिर पक्का होला होला जस्तो छन्द देखिरहेको छु मैले यहाँ फेरि।
खै दिन्छ दिँदैन थाहा भएन हामीलाई।
होइन, यो सडक यता 2-3 जना राख्छ नि होला।
सडक विभागले के गर्छ अब?
राख्नुपर्छ, यतै घर छेउको मान्छे राख्नुपर्छ नि त सडक विभागले पनि, थाहा हुन्छ कहाँ के हुन्छ भन्ने कुरा। यो पनि सुन्नु पर्यो
यतापट्टि चाहिँ अब
हामीले बोलेको कुरा।
सडक विभागलाई नै पनि जानकारी गरेर भए पनि जसरी भए पनि म चाहिँ छोड्न छोड्ने यसलाई।
कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ।
ल ल ल, गुड, यतिको हुनु पर्यो काममा निरन्तरता।
काम नगर्ने, काम नठग्ने हो। हामीलाई झिकेर अरू लाउने मान्छे भयो भने आइ विरोध गर्ने हामीले, सिधै गर्ने,
त्यो विरोधमा उत्रिनु पर्यो।
हाटडाँडादेखि यहाँसम्म पो आइपुग्यो त नि।
हो,
हामी खटा गरिँदैन। अब गरेको टाइममा बिसाउने हो, जाँदा खाइँदैन, यो सिधै कुरा।
जाँड रक्सी खाइँदैन। हो, ल ठिक छ। केद्रीको राम्रो छ है। राजन गुरु त पक्का भइहाल्यो, झन् बुढो मान्छे त झन् पक्काको पक्का हुन्छ।
म पनि बुढै हो अब बुढै भएको हो।
अब बुढै हो।
यता सुन्नु न, यो काम चाहिँ हाम्रो सडक विभागले पनि हेरोस्, हेर्नुहोस् सरहरूले। हाम्रो गर्दै गरेको कामको लागि हामीलाई पछि म के भन्न चाहन्छु भने
सडक विभागसम्म पुऱ्याइदिनु पर्यो यो।
सडक विभागसम्म पुऱ्याइदिनु पर्यो हामीलाई यो कामको लागि चाहिँ। अहिले अब ठेकदार मार्फत गरिएछ, सडक विभागले जिम्मा लिइसकेपछि हामीलाई नै निर्धारित रूपमा राख्नु पर्यो।
पर्यो यति दुःख गरेपछि।
यही भन्न चाहन्छु हामी। अब पहिरो कति कति माटो मिल्कायो, भोलि लास्टमा राम्रो काम भएपछि अरू राख्न पाइएन, हामीलाई नै गर्नु पर्यो। त्यति नै हो मेरो भनाइ।
ल ठिक छ, ठिक हो यो कुरा।
अब गीतै सुन्ने हो नि, एउटा ऱ्यापर पनि गाइदिन्छु म त।
हान्दैन नि त नि।
हामी बेल्चा चलाउँदै ठेला गुडाउँदै हाम्रो यस्तै छ पारा, हाम्रो दुश्मन छ धेरै, तर दुश्मन हेरेको हेरै, तर दुश्मन हेरेको हेरै।
हेरेको हेरै।
मेरो यति नै हो।
राजन गुरुको चाहिँ यति हो। ल ठिक छ, ल ठिक छ है, ल ठिक छ। अब चट्ट रोड सफा हुँदैछ, अलिक यति सफा गरेपछि पनि हाम्रो यहाँ छेउछाउमा अलिक राम्रो देखिन्छ भन्ने मलाई आशा छ।
यो भदौदेखि चाहिँ फेरि लगाउने अरे भन्ने कुरो सुनिँदैछ राजन दाइले पनि
असिन्ताहरू पनि हुन्छ,
ए मलाई पनि मिसाउ है त्यसमा चाहिँ, म पनि गर्छु जाँठो, म ठेला उडाउँछु एउटा।
भनेको।
गरौँ न अब हाटडाँडादेखि गर्दै गर्दै आउने हो।
ए यता घर छेउ मात्रै गर्छु म, उता जान्न।
यता त हुँदैन, यता त हुँदैन, उभै हो काम, उभै हो, धेर माटो उभै छ नि।
चोर सार त्यति आधा यति हुने रहेछ,
हाजिरा लगाउला सिधै त गर्ने
होइन यता टन्न यहाँ पर्तिर झन् कति छ कति छ नि पर्तिर।
आधा यति।
छैन नि यता त्यत्रो।
अनि उयो यो यहाँ यो भित्तो पुरै त्यो माथि रोटोको पनि झार्दैन क्या माटो चाहिँ काट्दैन
यतातिर त हाम्रो त्यतातिर त हल्का हल्का ऊ भयो, त्यो डुले फाटीभन्दा परतिर खोज्न कति छ।
म पनि ठेला उडाउँछु। अब मेरो यस्तै छ पारा भने म नि दसैँ खर्च कमाउनु पर्यो गाइस, होइन त?
ल ल कमाउनु है, कमाउनु है,
दसैँ खर्चमा कति 16,000 आइहाल्छ नि त एक महिनाको भ्याट, 16,000
कहाँ त्यसरी 16,000 मात्रै, दिनको 1000 30,000 आउँछ।
हाजिरामा गर त
पछि हाजिरामा हो नि त।
हाजिरामा गर्दा।
महिना सिस्टम गर्छ क्या।
ए ल 30,000 कमाउने भयो भने गाइस एक महिना चाहिँ ठ्याप्पै हान्छु म पनि अब।
टोका ढ्याम्ने
ड्युटी 8-5 चाहिँ।
8 देखि 5।
8-5 होइन 10-5कै छ यो त।
ए अब यस्तै भिडियो बनाउँछु,
त्यसो हुँदैन।
यहाँ फेरि
ठेला उडाउँछु आम्पाका होइन दिन त।
यहाँ फेरि भिडियो हान्दैन कि त्यही भएर भन्ने क्या।
ए दिक्कल पुगेर त्यो बसेर रोडमा काम गर्नु त
ल ल ल अब मैले पनि 30,000 कमाउने है गाइस, महिनाको 30,000 कमाउने भइसकेँ म अब।
अनि बेल्चा त 4 टुक्रा पो बनाउनु भएछ त नि, हामीले त भाँचेका थियौँ न त नि अस्ति त।
हामीले यो बेल्चा नयाँ बेल्चा चल किनेदेखिको अहिलेसम्म केही यो बेल्चा फेर्नु परेको छैन, गाडी फेर्नु परेको छैन। तिमीहरूले
गाडी त अनि यतिसम्म बाटो यो मैले पिच गर्दैकै थियो, के गर्छौ त?
त्यो यस्तो हुन्छ, काम गरे अनुसारले नि हुन्छ।
ल ठिक छ, ल ठिक छ, यस्तै छ हाम्रो
के गर्छ?
अब त्यो तलको त्यो जरा थियो त्यो एउटा कटली खोजिदिनु मलाई,
पारा आजकोमा चाहिँ है।
छैनन्,
अलिक
कटहरको छोरी छैनन्।
आधा पैसा चाहिँ खोजिदिनु न।
अब 10-12 वर्षमा 10-12 वर्षमा हुर्कियो भने मात्रै।
छैन त्यो त हुँदैन, त्यो त यसरी बाँधेर लान्छ।
बाँधेर लान्छ नि। बाँधेर लग्यो भने कारागारमा बसेर खानु क्या त भात?
कहाँ नि यो कसले कुदाउँछ उ त्यो चाहिँ?
यो अब अर्कै आउँछ नि पैसा कमाउने। मलाई 2 खिली तुरस दिनु।
बुढोले मलाई उठाएर
2 खिली? दुईटा? दुईटा?
त्यो त 20 रुपियाँमा कति आउँछ त?
दुईटा। ल। यस्तै चलिरहेछ हाम्रो घर गाउँतिर चाहिँ यस्तै। सो अब माथि कोदो रोपाइ पनि छ होइन। अब यहाँनिर एकछिन हाम्रो दाइहरू गफ गर्दै हुनुहुँदो रहेछ। ला जाँठा खोइ चाबी। ए
खाना खाने टाइममा भन्नु।
खाना खाने टाइममा अब मासतिर हाम्रो चाहिँ आज कोदो रोपाइ छ, अनि अब कोदो रोपाइतिर लाग्नुपर्छ होइन। अब यस्तै हो। कान्छा राई, ठिक छ?
रक्सी लिएर आइज नि, म त खन्नु त आएको नि त नि।
हाँ? रक्सी? हौ। आनु, आनु। औषधि खानु हुँदैन, गाँठो पर्छ अरे अब पाकेपछि।
पाकेर फाल्ने।
अब तातो, मन तातो पानीले सेक्ने।
मैले भने घटनाले आनु न। पाकेको।
खाजा खाइयो। जम्मा 350 रुपियाँ खर्च भयो।
भोलि पछि उब्रिन्छ।
त्यो मन तातो पानीले सेक्दाखेरि अलिक हुन्छ। अब बिस्तारै जानुपर्छ। अब हाम्रो रोपाइ चाहिँ यहाँ धमाधम मकैबारीमा।
धमाधम जाठा। पानी ल्याउँछ छैन, जा पानी लिएर आइज।
यहाँ कुवाको पनि चिसो आउँछ क्या बुढा।
छिटो लिएर आइज।
म चाहिँ पानी ल्याइदिनु पर्ने अरे, लाग्यो पानी लिनु। सोलु, दिलीपको ठिक छ?
खोइ, ऊ नलिएको।
के पानी?
कोदालो। एकछिन अब।
ओहो।
के छ?
ल।
रिक्तल पुगेर आयो। यो काटु है। रिक्तल पुगेर आएको। यो काटिदियो, यो खाएको रहेछ।
ए, सुँगुरलाई? ठिकै हो।
ल, हेर्नुहोस्। हाम्रो पहाडको खेती यस्तो छ।
यस्तो छ।
कोदो नरोपी यहाँ हुँदैन। फेरि कोदोको यसपालि ब्रान्ड हुने अरे भतिज।
कोदो बनाउनु पर्छ।
होइन, अनि दिक्तेलमा बिस्कुट पनि ल्याउने अरे त।
कोदोको बनाउनै पर्छ।
कोदोले अब यसपालि भाउ पायो।
कोदोको बिस्कुट चाहिँ
अनि पर्सिबाट अनि ऊ बजारमा ल्याउने अरे त।
नसोचौँ, त्यो मान्छेले अलिक खाइदिँदैन, रुचाइदिँदैन।
होइन, हुन्छ भनेर कोदोको बिस्कुट अस्ति भन्दै थियो, हिजो छाडी अस्ति हो अरे।
अनि कोदोको एउटा ब्रान्ड बनाउनु चाहिँ सकिन्छ।
त्यो के अरे, अल्कोहल।
अल्कोहलको चाहिँ कोदोकै मात्रै प्योरै चाहिँ।
त्यो चाहिँ राम्रो हो नि फेरि।
त्यो चाहिँ ब्रान्ड बनाउन सकिन्छ।
एक नम्बर हो नि त्यो ब्रान्ड त फेरि।
त्यो गर्ने हो भने चाहिँ हुन्छ।
अनि यो तपाईँको आज अब मैजार हुँदैछ हाम्रो भतिजकोमा। के छ आजको एजेन्डा हाम्रो?
त्यो अब घरबेटीहरूलाई सोध्नुपर्छ हौ।
के एउटा आज हाम्रो स्थानीय कुखुरालाई चाहिँ मान्यता दिउँ त। यो सकेको खण्डमा। अब घरको घर गृहको अवस्था र ऊहरू के छ?
अब त्यो बुझ्नै पर्ने हुन्छ, म पनि थाहै छैन फेरि कि।
गृहमै बुझ्नु पर्यो। ठिकै छ, केही छैन।
यो चाहिँ छ भने त भइहाल्यो नि।
हामी यहाँ काम गर्दैछौँ।
म पनि खुसी पो हुन्छु त्यसमा त फेरि।
त्यसमा सहमति नै हो होइन?
हो नि।
अब फेरि तपाईँको ब्रोइलर भन्दा पनि स्थानीय कुखुरो चाहिँ राम्रो अरे नि त।
हो।
स्वास्थ्यलाई फाइदा।
फाइदा।
एनर्जी
ज्यादा।
ज्यादा हुने। एक गरा खन्ने व्यक्तिले दुई गरा चाहिँ सिधै खन्छ होइन त?
सम्भावना। ल, म चाहिँ मासतिर अब खाना बनाउनु सघाउनु जानु पर्यो।
ल सुक्रिया।
ल
अनि ल एउटा ऊ बनाउनु है घर स्थानीय जातको
त्यो भइहाल्छ।
आज सुप खाएर जाउँ यो
ए केटाकेटीलाई त ठ्याक्क मैले त गोल पो भेटेँ त खेलाइदिने। ए आइसमा न यो बुनुसँग खेल्नु ल। हजुर सरबत भनेको ड्यु। ए ल हाँ ड्यु छ अरे ड्यु। कान्छी रोनी चाहिँ यहाँ बिउ खेल्दैछिन् होइन। लु खेल्नु खेल्नु, म यहाँबाट हेर्छु। चनाक चनाक बिउ खेल्ने। लु के भन्नु छ?
के भन्नु छ र?
छैन आज।
बन्द।
आज बाक्य फुटेको छैन।
आज बाँकी छैन। एक बदल के के भन्दो रहेछ?
तल रक्सी त छैन।
एक बदल भाइ म उडाइसकेँ।
आज बाक्य फुटेको रहेछ।
आज बाँकी नै फुटेन।
कान्छा हातेको राम्रो फुटेको रहन्छ।
बाजेको त्यति फुटेन।
ल अब म चाहिँ भात पकाउनु हिँडेको, त्यहाँको पुग्नु भन्दै थियो मलाई।
म चाहिँ के गरेर हामीले जान्छ पानी जोड्न आएको नि जान्छ। भात पका पका सकेको
खान्छ र है? बिउ हिजो खुवाइहाल्नुपर्छ।
बिउ होइन कि त्यो भैलो बिउ माग्दैछ मैले।
ए भोरेले बिउ भन्दै थियो त साँच्ची।
गोरुले एक बोतल ल्याएर दिए जा।
आहा, खुट्टा चाहिँ काट्ला पछाडि नि त ठिकै हो। को कोलाई मिलने र पदमै के को छ?
भेना।
मिलने र भेना यहाँ बाहिर ल्याएर दिनु न। ल्याउनु त। अब म चाहिँ यहाँ खेतालालाई जाँड लगिदिनु पर्ने रे पर बारीमा। अब यिनले चाहिँ छानेर ल्याइरहेछिन् यहाँ।
बाजे कान्छा बाजे
ल म चाहिँ खेतालालाई लिएर गएँ अब बारीतिर जाँड।
कान्छा बाजे
ए त्यसले मरिँदैन।
मर्न त मरिँदैन त, तर पोलाइ धेर हुन्छ क्या।
ए त्यो सुक्ने दबाई त्यस्तै त्यो सुक्दैन अरे, त्यो पाक्ने नै हो अरे। अब पाकिए त्यो कि पहिले उ गरेको भए पहिल्यै सुक्थ्यो अरे होइन।
काका मास्तिर
अहिले त पाकेपछि अब फुटाउनु पर्छ अरे। ल यो जाँड।
गर्दैन त्यतै विचार गर्नु है। मेरो त अनि तिनवटा चारवटा
तिमीहरू टोक्छ भन्छौ, हामीलाई टोक्दै के भयो यति रहेछ नि। तिमी त्यसै डराउँछ। खोइ टोको त कहाँ टोको?
त्यत्तिकै भएको छ।
लाग्छ केटा।
खोइ त तिनजना रहेछ नि त, खोइ त एउटा बर्को पुगेन त।
लिएर आइज गएर।
ऊ त जगमा खानु, एकजनाले जग ल्याइदिन्छु।
जग मिलाउने जगै खान्छ। मिलाउने अस्ति पनि जगमा खाएको त ल।
मैले त जगमै त।
ला जहाँ माटो बस्यो है पर्दो समात्न।
अलिअलि माटो हुन्छ, केही हुँदैन।
खाजा के खाऊ?
खाँदा मोमो खायौँ।
ए ल ल।
हामी यहाँ मोमो खाएको।
त्यही भएर अनि मोमो खुवाएको।
मोमो चाहिँ त्यसलाई साह्रो
ल मलाई चाहिँ खासै मन पर्दैन थियो, त्यही पनि अब बहिनीसँग बसेपछि तपाईँको 350 रुपियाँ खर्च भयो।
होइन ल हो। अगाडि खाँदै भए हुन्छ कि दुई प्लेट मोमोले हुँदैन
भन्नुभएको भए अर्को प्लेट पनि खुवाइदिइहाल्थेँ नि।
के हो? ए ल है। अरू पल्टा खान्छ उ त ठुलो मान्छे हुन्छ, सक्ने भयो भने छोडेर हिँड्छु। अहिले उता जा, म यो फालिदिन्छु यता।
ए ल मैले फालिसकेँ।
अरू कुरो त्यो जोगी केटा घोप्टे बेला औँला हात दियो भने त गर्नमा गाह्रो पर्ला।
ल है ल।
होइन ठाउँ मात्र टोकेको
अब
ल त्यो कामेको हेर है, त्यो के भएर कामेको त लो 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 जाँड।
जाँड।
ए भाउजू, ए भाउजू, अलि तागत आउँछ कि?
चार पाँच ठाउँ टोकिदियो नि त एकैचोटि।
तपाईँ ल यो केटाहरू पनि ट्याक्क अब सघाउने केटाहरू हो नि त, दाइ भनेपछि फेरि मरिहत्ते गर्छ केटाहरू। ल एकछिन सघाउनु पऱ्यो भन्दाखेरि केटाहरू आइपुगिहाल्यो।
टन्न हो यहाँ।
अब त आज चाहिँ नि बाजी खेल्नुपर्छ अब।
ठिक छ। आज तिमीहरू खेल न। आज त मेरो काम हुन्छ यार, हिजो नि मैले भिडियो बनाएर हालिनँ अनि मेरो त बित्छ नि त फेरि। हिजो त म खेलेको खेलेकै भिडियो न सिडियो हिजो त।
मलाई फेरि थर्काउन थालेर कराउन थाल्यो भने गोटी त पटक्कै हान्दिनँ नि फेरि म त।
धर्काउनु खुरु खुरु खा न।
लुपु लुपु खा भन्नु, म खुबु खुबु खान्छु।
हिजो त्यो राजन दाईहरू हामीलाई जित्ने हो नि सरासर। राजन दाईहरूले जित्ने हो नि, राजन दाईले उसको तरिकाले हान्न दिएको भए।
राजन दाई पनि अलिकति खेल्दै जाँदाखेरि यो तैँले पैसा तिर्नुपर्छ र यो गर्नुपर्छ भन्छन् कि। अनि
हिजो यिनीहरूलाई निल चाहिँ एउटा मिठो हान्ने हो जाँठो, त्यही मजा आयो।
तिनै ब्रेकमा,
3 ब्रेकमा जाँठो गेम बनाइदिउँ।
फेरि त्यही बेला एक महिना स्वाट्टै हालिहाल्यो।
के अरे उसले जित्दै गयो भने खुसी हुँदै जान्छ, अब हार हार हो भने
रिसाउन थाल्छन् अनि त्यो चाहिँ मलाई पनि थाहा छ बानी चाहिँ। हारे पनि जिते पनि आखिर 20 रुपियाँ तिर्नै पर्ने।
गाईलाई घाँस हाल्थ्यो ओर्थ्यो, क्यारामा बसिहाल्थ्यो।
को?
के अरे
ल
त्यो ठिक्क तरिकाले नि यसरी हात माथि नसोतारिकन आनन्द तरिकाले हान्नु हो भने नि हान्न सक्दैन,
हान्नै सक्दैन त्यसले, हान्नै सक्दैन।
यता बाहुला त कोद्रो पसिनु गर्नु होला, त्यो फालिदिनु।
यो फाल्नै परेछ।
ए म यहीँ छु त, मेसिन घरैमा छ, लिएर आउँ त घर।
खोइ बोतल ए भाउजू बिर्को लाउनु है।
मेरो घरमा नभए नि दाइ।
मेसिन छ त कसको बाउला गएको
बाउला ठिक गरिहाल्ने हो।
बाउला होइन मिलाउला न के भएर।
कोदालोको बिउले त होइन, यहाँ त शून्य पो छ।
छोरीमा ज्यादा रह्यो, कोदालो मजाले कोदालो बिट त प्रत्येक कन्डा पसाउनु त मान्छे त
ल काकी म निक्लेँ
मलाई त्यसो नगर्नु, भर्खर मेरो छोरा हस्पिटल पुऱ्याएर ल्याएको, फेरि मलाई जानुपर्छ र।
ए जेठी केदार गाउँमा के भयो? बत्ती पस्यो खान्छ बा भनेर त बाह्र त फेरि।
के रे काका? कसलाई दियो त्यस्तो? सबै कुपी छिरिहालेछ।
तिम्रो छैन?
कन्डमा कुपी छिरेको?
हुरुक्कै।
त्यस्तै हो नि कसैको।
केदारेको बाउको पनि एकपल्ट ढोड पसिआएको होइन?
उसमा।
काका यता चाहिँ तपाईँलाई पनि चिल्दैन
यस्तै हो।
बिताइ नै सकेँ म।
ल ठिक छ, म चाहिँ अब घरमा सघाउनु हिँडेँ। अब एक घन्टामा त सकिने रहेछ।
सानो छ नि त काका।
तँलाई म त्यसै त कुट्दिनँ नि, यो जाँठो बिरालोको बेहोरै छैन क्या जाँठो। त्यसै त म यो बिरालोलाई मार्दिनँ त जाँठो।
अन्न राखेर त अन्नभित्र हग्थ्यो नि।
माझाक्ने बिरालोले त गुलु गाउँछ भन्छ होइन?
पाखै निकाल्छ त अब।
यो त मासालाई मरेको बिरालो छ जाँठो, एकदम ठुलो।
हग्दा नि त त्यसै हग्छ त मान्छे जस्तो।
त्यही भएर त्यसै त म यसलाई मार्दिनँ नि। मासालाई मिली मिली खेल्नु है दिदी बहिनी। सुम्निमा के छ? ल हान हान। चप्पल नै फुक्ल्यो।
चप्पल लगा त खुट्टा ठोकिन्छ।
अब यहाँनिर चाहिँ हाम्रो घरमा फेरि आज कोदोको मैजारोमा, अस्ति धानको मैजारोमा चल्लो खाइयो, अब फेरि कोदोको मैजारोमा थोरै लिनुपर्ने अवस्था छ। अब सोध्नु पर्यो नि त त्यहाँ कुन लिने हो। ममे तरकारीमा कुन?
ओइ
ए नकराउनु न, ल ल ल आउनु त।
भरले दे त मलाई। अनि
दाल बसाइसकेको छ, अब मुन्टा खोज्दैन।
हँ?
मुन्टा खोज्दैन अब।
के को मुन्टा खोज्छ?
त्यो
आउनु आउनु। कुकुर र बिरालोको भेट भयो अब। मिल्दैन नि त एकछिन। अब यहाँ एकछिन हाम्रो कान्छा यहाँ एकछिन बस्नुभयो भने अब परिहाल्छ यहाँ फेरि। पर्दैन?
परेको यस्तो सबै फ्याँक्नुपर्छ कि यस्तो यी।
अँ
ओक्टो यो मसिनो बिरुवाहरू के गर्छ?
ठिक हो।
बिहार बस्नु साह्रो हुन्छ कि।
ल ल ल म चाहिँ अब यो पुऱ्याइदिनु हिँडेको। ल है बिउ आयो बिउ सकेको यहाँ। म ठ्याक्क कस्तो बुझेर ल्याउँछु म। अब यी यता हाम्रो भान्सामा चाहिँ भात पाक्दैछ ठुलो भाँडामा होइन। अब यस्तै हुन्छ घर गाउँतिर चाहिँ ट्याक्क लाएर।
सुम्निमा।
सुम्निमा? फुच्ची?
हजुर।
पुतली भन त।
पुतली।
सुम्निमा, पुतली भन त। भन त। भन न।
पुतली भन न।
भन त। खोइ त भनेको? पुतली भन त नानीले जस्तै। फुच्ची भन्दै त तिमीले सिकाइदेऊ त।
पुतली।
सुहानाले सिकाऊ, ए, उसले सुम्निमाले सिकाऊ न। भन त सुहाना, सुम्निमा। भन न।
अचम्म पो गर्छ त यिनीहरूले पनि। आँठे ठाउँ पायो भने नेपालीले गर्छ भनेको यही हो। कति हाँस्नु, म हाँस्नु जानी नजानी हाँस्दिएको।
हाम्रा?
हामीले चाहिँ समाइसक्यौँ।
ओ, यो त निकै ठुलो, यो त पुग्छ क्या र एउटाले?
1 केजी छ?
हाम्रो उसो त।
1 केजी झन्डै रहेछ।
घाँटी खुलेर दुम्स्यो भने त दुइटा खानु पाउने हो।
अब यसको चाहिँ अब के गर्ने? तरकारी सरकारी बनाउनुलाई बल्ल बल्ल समाइयो बुढाबुढी भएर यार। आमामामामा, कम दुःखले समाइयो।
साह्रो माया लाग्ने हो आफ्नो कुखुराको। मैले नल्याएको भए चाहिँ म अघि पकाएर निचोरिसक्थेँ। मैले ल्याएको परेर मात्रै। त्यो चाहिँ भाले ऊ कालो छ कि, अनि कालो राम्रो हुन्छ।
हेर्दैछ त्यसको साथीलाई त्यसले।
यो कति सँगसँगै डुल्थ्यो।
आइया। मेरो बुढी त खतरा छ फेरि, मारसार पनि हान्छ। ताक्दैछ हौ। यता भाग। अब यहाँ म पोल्छु। अस्तिको मोजाहरूमा चाहिँ एउटा थियो, आजको कोदोको मोजाहरूमा चाहिँ दुईटा छ है त। आज हाम्रो 1-1 केजीको 2 केजी भए त सबैलाई पुगिहाल्छ सुप।
दादा, पानी आयो। आयो भने गोल गोल।
के गरे कि? सुम्निमा? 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 किन नबोलेको? अब म मिल्दिनँ। त्यो बुढाले त फाल्दैन।
अझै ठुलो स्वरले गीत गाउनु मिल्दैन?
वाह, वाह, वाह। राम्रो स्वर छ नि त। चुप लाग।
आहा, लु भेट भएछ त।
ओइ।
हौ।
भरे दिउले र त्यो जानु थिएछ। आज रोक्न आइजान्छ, तर त्यो फोनमा त भिडियो कल त मैले देखेको छु नि।
लु भेट भएछ, भेट भएछ। म खतम। लु केटा।
रोप्नु चाहिँ पर्ने भयो
छ नि त्यहाँ, रोपिहाल्छ। तपाईँहरू खाजा खाने बेला भयो, हाम्रो भर्खर भात खाने बेला हुँदैछ। अब म चाहिँ भात खानु लागेँ, तपाईँहरू खाँदै गर्नु होला। रोड पनि सफा हुँदैछ, ठिक छ। के ल्याउनु भयो भाउजू? दाजुलाई खाजा? ल, ल, काम गर्दैछन् भगाभगी दाजु त्यहाँ। ल, बुढालाई चाहिँ अब बुढीले टक्क खाजा लिएर आइदिँदै रहेछ। बुढो चाहिँ त्यहाँ अब काम गर्दैछ नि त। ठिक छ, मिलेर हो, यसरी गर्नु पर्यो नि त, होइन? बुढो काम गर्ने, बुढी खाजा बोक्ने, वाह, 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 होइन? तर फेरि मेरो चाहिँ मेरो खाजा बोक्ने, बुढी काम गर्ने हुन्छ है, फेरि उल्टो छ। भन्नु के भन्नु, लाजै मर्दो कुराहरू। ठिक छ, केही छैन, अब लाज पचाउनै पर्यो, गाह्रो छ। म चाहिँ तल कटेजमा गएर बाख्रा घाँस लगाएर आउँदाखेरि तयार भइसकेछ। त साइड, साइड प्लिज। अलिक ज्ञानी हुनुपर्छ है। ठिक। ल ठिक छ, अब भात पस्किने कार्यक्रम हुँदो रहेछ। केटाहरूलाई दिन आँटेको। ठिक छ, ठिक छ। ड्यु कसलाई हो? भोइराजलाई होइन? यहाँ लगाइदिइहाल्नु न, यहाँ ल्याउनु त, म पनि खान्छु अलिकति।
उलो हानु। यहाँ बस।
ल सर्बत।
सर्प आयो,
सर्बत आयो, सर्बत भन।
सर्बत।
सर्बत कान्छाको सर्बत हो।
खाने
सानो नखाने?
लिनु नि मामाले, हामी लाउने यो हुन्छ। ल ल भयो, तपाईँ खानु, अरू सब खाइसक्यो।
अर्को छैन नि यस्तो खाने। सब भएको
त्यो जिउ रक्सी खान्छन्, उनीहरू रगाइहाल्छन्।
कसरी खान्छ यस्तोमा?
यो त खाँदैन भने यस्तो सेप पो नि तपाईँको।
ल ल ल, खोइ आन्टी रोक्दै हुनुहुन्छ?
किराको भए चाहिँ खान्थ्यो। ऊ त्यहाँ रोक्दैछन्। सक्ने नि विचार गरेँ आज, अब ठिकै छ।
सक्ने विचार गरेँ नराम्री। पोहोर परार आमा कुदार लिएको,
अहिले
छोरी कुद्ने भइसक्यो।
छोरी अब यही स्कुल जाने पढ्ने होइन। हेर्ने सानो
छोरी आमालाई मैले कुदार लिएको नि त बुट्टुटु।
हो हजुर
हजुर। दादाले बोकेर स्पिड, तुफान।
दादाले स्पिडमा ए खै टोको यतै ल्याउनु न, यहाँ टेबलमा सजिलो
भइसकेछ। यतै हो, यतै ठिक छ।
पानी ल्याउँछु।
अब भने होइन, कोही कोही भने रोप्दै हुनुहुन्छ, अलिकति बाँकी रहेछ एउटा फोक्टा रोपिसक्नु। पानी आयो। अस्ति धानको मैजारो,
आज कोदोको मैजारो, दुईचोटि भयो।
मैजारो
ए हो, ल यही खाने। ल
यो चाहिँ टाउको हो के, मिठो हुन्छ अरे यसको। यसलाई चाहिँ म लिँदैछु त आज।
अहिले हिजो त भर्खर आएर
रोप्दैछन्। धनुषा माथिल्लो रोप्ने रात बिरामा त कम पानी आयो आज।
अब आज उता मधेसमा मधेसमा धेरै भयो नि त नआएको।
जानु हुन्छ टाउको, म चाहिँ अहिले पानी फर्काउन जाँदैछु भनौँ गाइस। अब हाम्रो चाहिँ पानी यस्तो हुन्छ नि त, नाला नाला घर पुऱ्याइराखेको हुन्छ। अनि पानी चाहिँ कुवाबाट यता र अब पल्लो गाउँमा लाने र यतापट्टि हाम्रोपट्टि लाने पाइप छ होइन। अनि सो त्यहाँबाट चाहिँ अब यताउता, उता चाहिएको बेला उता, अब हामीलाई चाहिएको बेला हामीले यता ल्याउने हुन्छ नि त। त्यही भएर म चाहिँ हामीलाई पानी चाहियो, म पानी फर्काउन जाँदैछु अहिले चाहिँ है त हाम्रो कुवातिर। अब अरू भन्ने कुराहरू धेरै हेरिसक्यो होइन, अझ हाम्रो कुवा पनि हेरौँ त कस्तो छ हाम्रो कुवा है त। हाम्रो गाउँको कुवा के हो, चराहरू उडिन्छ त। आमामा यो चरा त कस्तो ज्ञानी हुन्छ क्या, मान्छेसँग टेर्दैन रहेछ नि त। यस्तो चराहरू त फेरि मलाई लास्ट मनपर्छ यार। हट, फेरि हाम्रो कुवा आउने बाटो चाहिँ लास्ट अप्ठ्यारो छ है गाइस। अनि हाम्रो चाहिँ कुवा यस्तो ठाउँमा छ, यसरी बारेको छौँ यहाँ होइन। हाम्रो चाहिँ अब यो सिमेन्ट नलाउने भनेर चाहिँ अब यसरी राखेको, अनि यहीँबाट फर्काइ फर्काइ गरेर खान्छौँ हामी चाहिँ। हाम्रो कुवा चाहिँ यहाँभित्र चट्ट पानी उम्रिन्छ। यो चाहिँ हामीलाई 5-6 घरलाई खानु पुग्छ यो पानी चाहिँ। अब यहाँनिर छ है पाइप होइन, अब यो पाइपमा अहिले उता गइरहेछ पानी, अब यसमा जोडेपछि हाम्रोतिर जान्छ क्या। अब हाम्रोतिर पानी हाल्नु पऱ्यो नि त होइन। अब यति भएपछि यो पानी हाम्रोतिर गयो है।
अरे के भिडियो गर्छस्?
भएन नाका चराई
गलत सब फेसबुक जान्छ, त्यो के लाउँछ कोदालो खनेको रक्सी चारखा ल्याउँछ त।
अनि खानुहुन्छ त नखानु न यो। आज हामी फिर्छौँ।
कहाँ भिड्छ त के त भनेको मान्छे।
ल ठिक छ। आज भने चाहिँ अब हाम्रो मेलोबाट खेतालाहरू हाम्रो अङ्कलहरू निस्किसक्नु भएको छ। अनि ए हे यहाँ त भाग त खतरा लागेछ त नि फेरि। 1 2 3 4 5 पिस त पर्ने रहेछ त, गर्नु पर्यो। कतिजना छ? 1 2 3 4 5 6 7 8 9 10 11 भाग, 11 भाग रहेछ। ल ठिक छ, भइगयो, यस्तै हो। अझ आजको रोपाइ चाहिँ सिद्ध्याएर खानासाना खाएर यतातिर कोही क्यारम बोर्ड खेल्दै हुनुहुन्छ होइन। अनि अब निकै अबेला खाना पनि खाइयो।
सो आजको दिनमा यो चाहिँ यस्तै भयो भनौँ आजको दिनभरिकोमा चाहिँ। अनि अब म अल्छेको चाहिँ कामै छैन, अलिअलि अलिअलि त काम गरेँ, काम नगरे पनि टाउको साउको खाएँ। अनि खानासाना चाहिँ अब आउने जाने आउने जाने निकै जानु थियौँ खाने चाहिँ, तर मैले चाहिँ पहिले खाइसकेको थिएँ, एक दुई चारजनाले पहिले खाइसकेको थियौँ। अनि फेरि यता चाहिँ के गर्दैछन् त यहाँ फेरि हाम्रो अन्तहरू अब यी सुँगुरलाई चारो, आमा पार्टीहरू चाहिँ यी सुँगुरलाई चारो गर्दैछन्।
यो चाहिँ को हो त्यो?
आमा पार्टीहरू भनौँ न अब सौमा नमा मिलाएर भन्दाखेरि आमा पार्टी मेरो बहिनी छोरीहरू चाहिँ अब यहाँ। यो चाहिँ को त?
ए, फेरि कसै नहान्नु त, नहान्नु त्यसरी।
अब निस्किँदैन, अब ढिलो भयो। अनि सुँगुरलाई चारो गर्दै हुनुहुँदो रहेछ। अब भने यस्तै भयो आजको दिनमा चाहिँ। सो आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आज चाहिँ हामी यो भिडियोबाट बिदा हुन्छौँ है त गाइजहरू।